सुकेपोखरीमा भइरहेको चौथो सुके गोल्ड कप 2019 को आजको प्रथम सेमिफाइनलमा आर्मी ग्रिन बेङ्गलुरुसँग रोयल एफसी सिलिगुडी भिडेका थिए। यस रोमाञ्चक खेलमा आर्मी ग्रिनले 3 गोल गरेर जित हासिल गरेका छन् भने रोयल एफसी सिलिगुडीले 1 गोल गरेर खेल मैदानबाट बाहिरनु परेको छ। उक्त विषयमा सुकेपोखरी स्पोर्ट्स एसोसिएसनका अध्यक्ष टाँसी भुटिया साथै सचिव विशाल गुरुङले थप जानकारी दिएका छन्।
र विशेष आज सुकिया गोल्ड कप अन्तर्गत है, जुन चाहिँ हामी स्वर्गीय दीपक गर्गज्यूको स्मृतिमा खेलाइरहेका छौँ, यो हाम्रो चौथो संस्करण हो। यसको आज सेमिफाइनल खेला थियो। दुईवटा उत्कृष्ट टोली, जुन टोलीले अहिलेसम्म सबै फुटबल प्रेमी जनसाधारणको मन जित्न सक्षम बनेको थियो, रोयल फुटबल क्लब सिलगढी बनाम आर्मी ग्रिन बेङ्गलुरु, जुन चाहिँ एउटा खिताबको प्रबल दावेदारको रूपमा गत वर्ष पनि थियो भने यस वर्ष पनि उहाँहरू उपस्थित छन्। र यी दुई शीर्ष टोली बिचको भएको भिडन्तमा, खुबै रोमाञ्चक भिडन्तमा 3को विरुद्ध 1 गोलले आर्मी ग्रिनले विजयी बन्न सक्षम बनेको छ। र उहाँहरूको यस सफलतामा हामी सम्पूर्ण एसएसए परिवार उहाँहरूलाई विशेष धन्यवाद दिन चाहन्छौँ। विशेष आज पनि सदैव चाहिँ सुकिया स्पोर्ट्स एसोसिएसनलाई मनोबल बढाउनको निम्ति दिनेश गर्गज्यू स्वयं उहाँको परिवारको साथमा हामीमाझ उपस्थित हुनुहुन्थ्यो। त्यसरी नै विभिन्न आमन्त्रित अतिथिहरू पनि हामीमाझ उपस्थित हुनुहुन्थ्यो र उहाँहरूलाई पनि आफ्नो उपस्थितिको निम्ति उहाँहरूले आफ्नो व्यस्ततालाई पन्साएर पनि आफ्नो उपस्थिति यहाँ दिनुभएकोमा उहाँलाई पनि हामी मुरी मुरी धन्यवाद टक्राउँछौँ। साथै भोलि पनि र आउँदो फाइनलमा पनि जुन हाम्रो 26 तारिक हुन गइरहेको छ, त्यसको निम्ति पनि उहाँहरूको उपस्थिति हामीमाझ हुन्छ भन्ने हामी आशा अनि भरोसा साच्दछौँ। विशेष अनि भोलि जुन हाम्रो दोस्रो सेमिफाइनल खेला छ, त्यसमा खिताबको फेरि अर्को प्रबल दावेदार आई लिगको जुन चाहिँ एउटा टिम हो, प्रतिष्ठित टिम, जुन चाहिँ टिमलाई निम्ताउनु पाउँदा यस खेल मैदानमा सायद भनौँ भने पहाडी क्षेत्रमा कुनै पनि आई लिग एउटा टोली हामीले जिटिए गोल्ड कपमा त देखि नै सकेको छौँ। उहाँहरूले मोहम्मडन जस्तो टिमलाई यस ठाउँमा उतारिसक्नु भएको छ। तर हामीले पनि आफ्नो साथै विशेष गरेर दिनेश गर्गज्यूको ठेलाइमा हामीले एउटा आई लिग खेल्ने एउटा प्रतिष्ठित टोली, जुन चाहिँ टोली चाहिँ 2017-18 को सिजनको आई लिग च्याम्पियन पनि हो, त्यो टोलीलाई हामीले यहाँनिर निम्ताउनु सक्नुमा ज्यूको ठेलाइमा हामीले एउटा आई लिग खेल्ने एउटा प्रतिष्ठित टोली, जुन चाहिँ टोली चाहिँ 2017-18 को सिजनको आई लिग च्याम्पियन पनि हो, त्यो टोलीलाई हामीले यहाँनिर निम्ताउनु सक्नुमा विशेष गर्ग परिवारको ठुलो भूमिका छ भनेर हामी विशेष यो च्यानल मार्फत यहाँहरू समक्ष राख्न चाहन्छौँ। र यस्तो टोली जुन चाहिँ खिताबको एउटा प्रबल दावेदार छ, त्यो टोली अनि हाम्रो दार्जिलिङ क्षेत्रकै एउटा गौरव भनौँ है, युनाइटेड दार्जिलिङमा आज भोलि हुने सेमिफाइनल खेलाको निम्ति पनि विशेष म हाम्रो जुन अपार जनसमुद्र यस खेल मैदानमा यसपालि आएर हामीलाई सहयोग गरिरहनु भएको छ, उहाँहरू सबैलाई भोलि पनि म विशेष रूपले निम्ताउन चाहन्छु। अनि आगामी 26 तारिकको दिन हाम्रो फाइनल खेला रहेको छ। त्यस दिन हामीले धेरैवटा रङ्गारङ्ग कार्यक्रमहरू पनि राखेका छौँ है। त्यो रङ्गारङ्ग कार्यक्रम साथसाथमा हाम्रो जुन मुख्य आकर्षण छ फुटबल फाइनल, त्यसको निम्ति पनि यहाँहरू समक्ष म विशेष सुकिया स्पोर्ट्स एसोसिएसनको तर्फबाट विशेष यहाँहरूलाई अग्रिम निम्तो यहाँ च्यानल मार्फत म दिन चाहन्छु। विशेष यस विषयमा हाम्रो सभापति महोदयलाई पनि दुई शब्द राखिदिने विशेष म आग्रह गर्न चाहन्छु।
सर्वप्रथम सबैजना च्यानल हेर्नु बस्नुभएका है दर्शकवृन्दलाई नमस्कार, सुकिया स्पोर्ट्स एसोसिएसन तर्फबाट। र जुन चाहिँ हाम्रो भोलिको सेमी फाइनल छ दार्जिलिङ युनाइटेड भर्सेस मिनर्भा पन्जाब, यसको निम्ति भोलि ठिक समय 1:30देखि नै सुरु हुनेछ। र हाम्रो जुन चाहिँ 26 तारिक फाइनल हुन गइरहेको छ, त्यसमा हाम्रो एउटा विशेष अलिकति हामी कमिटीलाई टेवा पुग्ने एउटा हामीले लट्री पनि गरेको छौँ र दर्शकवृन्दले लट्रीहरू पनि काटेर हामीलाई सहयोग पुर्याइदिनुहुन्छ भन्ने हामी आशा राख्दै र हाम्रो 26 तारिकको फाइनलमा एकदम भगवान्लाई प्रार्थना गर्दछौँ दिनले पनि साथ दियोस् भनेर। र यसरी नै हामी आजको यस मिट उसबाट बिदा लिन चाहन्छौँ।